यो देशको माटोमा अझै पनि तपाईँले सुन्नुहोस्, माटो तपाईँ र मेरो पुर्खाको खुन र पसिनाको नाउँ छ। अझै पनि सुन्नुहोस्,
आवाजविहीनहरूको आवाज मूलवासी न्युज।
मूलवासी न्युज सब्सक्राइब गर्नुहोला।
जाति दलित भनेर इङ्कित गरेर संविधानमै दोस्रो दर्जाको नागरिक बनाइसकेको छ। अब सोच्नुहोस्, तपाईँ हाम्रो चेतनाको स्तर कहाँ रहेछ त? संविधानले हामीलाई यो देशको दोस्रो दर्जाको नागरिक ग्रिन कार्ड होल्डर बनाइसकेको छ, तर वास्तवमा त तपाईँ हामी त रेड कार्ड होल्डर हो नि त। यो देशको माटोमा अझै पनि तपाईँले सुन्नुहोस्, माटो तपाईँ र मेरो पुर्खाको खुन र पसिनाको नाउँ छ। अझै पनि सुन्नुहोस् र मङ्गल भावनाले ओतप्रोत भएर सुन्नुभयो भने तपाईँ र मेरो पुर्खाहरूको चित्कार सुनिन्छ यो माटोमा, यो भूमिमा, यो जङ्गलमा, यो हावापानीमा। तर पनि तपाईँ हामी अझै पनि अचेत छौँ। विभिन्न फोहोरी नामहरूले बोलाउँदा पनि हामी खुसी नै छौँ, रमाइरहेका छौँ, नाचिरहेका छौँ। आज Mongol National Organization dash Doctor Gopal Gurung सङ्गठनले 28औँ विश्व मूलवासी दिवस मनाइरहँदाखेरि यही समयमा विभिन्न जातीय सङ्घ संस्थाहरूले, विभिन्न जनजाति आदिवासी सङ्घ संस्थाहरूले आदिवासी दिवस मनाइरहेका छन्। उनीहरू आफूले आफूलाई महान विद्वान पढे लेखेका सम्झन्छन्, तर पनि उनीहरूले आज के त आदिवासी दिवस मनाइरहेका छन्। भनेपछि हाम्रो मूलवासीहरूको राजनीतिको चेतनाको स्तर कहाँसम्म रहेछ भन्ने कुरा तपाईँ हामीले मूल्याङ्कन गर्न सक्छौँ। आज यस धरतीमा महान युग पुरुष अमर डाक्टर गोपाल गुरुङ नजन्मिनुको भएको भए तपाईँ हामी अझै पनि शोषित पीडित दोस्रो दर्जाको नागरिक भएर चेतना स्तर पशुको सरह भएर मृत्युको पर्खाइमा बचिरहेका हुन्थ्यौँ। यो कुरा पक्कै पनि हो, गोपाल गुरुङज्यू नहुनुभएको भए। त्यस कारणले गर्दा आफू को हुँ त यो देशको र विश्वका मूलवासीहरूले चलाएको देश कहाँ पुगिसकेको छ, हाम्रो देश विदेशी शरणार्थीहरूले चलाएको देश कहाँ स्तर कहाँसम्म छ, किन देश विकास भएन त? तपाईँले बुझ्नु जरुरी छ। आफ्नो देश यही भूमिमा उत्पत्ति भएको हामी मूलवासीहरूलाई पो हाम्रो देशको माया हुन्छ, माटोको माया हुन्छ र हामी देश विकास गर्छौँ। त्यो शरणार्थीहरू 1495 आएका, शरण लिन ज्यान जोगाउनको लागि आएका, जो हाम्रो सङ्घीय राज्य पहिले 2224 सङ्घीय राज्य हुँदाखेरि हाम्रो पुर्खाहरूलाई थुन्काएर चरमभन्दा चरम यातना दिएर छाला काटेर यति शास्ति दिएको छ। त्यो इतिहास पढ्नुभयो भने अझै पनि खुन उम्लेर आउँछ हाम्रो। त्यति चरमभन्दा चरम यातना दिएर हाम्रो सङ्घीयतालाई मासेर, हाम्रो 2224 राज्यलाई मासेर एकीकरण गरेको भन्दै एउटा भ्रम फैलाइरहेको छ। यो एकीकरण हो? होइन, यो त अतिक्रमण हो। मिलेर गर्ने कार्यलाई, सहकार्यलाई एकीकरण भनिन्छ। जालछेल गरेर हत्याएको कुरालाई एकीकरण भनिँदैन, अतिक्रमण भनिन्छ। त्यसरी अतिक्रमण गरेर तपाईँ हाम्रो भूमि खोसेर, अस्तित्व लुटेर तपाईँ हामीलाई दोस्रो दर्जाको नागरिक बनाएर यो देशको मालिकलाई आज खोलाको बगरको छेउछेउमा अनि जङ्गलको छेउछेउमा सुकुम्बासी शरणार्थी बनेर बस्न बाध्य बनाएको छ यो राज्य सत्ताले। अब पनि तपाईँ हामी जाग्ने कि नजाग्ने? जाग्ने कि नजाग्ने? तपाईँ हामी जागेनौँ भने, बोलेनौँ भने, आवाज उठाएनौँ भने, अगाडि बढेनौँ भने भोलि गएर जसरी नेपाली भाषी भुटानी शरणार्थीलाई भुटानबाट खेदिएको थियो, त्यसरी नै तपाईँ हाम्रो भावी सन्तानलाई यो देशबाट लखेट्ने खेद्ने षड्यन्त्र ती ब्वाँसोहरूले सिंहदरबारमा बनाइसकेको छ, दस्तावेजहरू तयार भइसकेको छ। अब पनि तपाईँ हामी बुझेनौँ, उठेनौँ, जागेनौँ र कदम अगाडि बढाएनौँ भनेदेखि तपाईँ हाम्रो पालासम्म त ठिकै छ, दुःख सुख गरी खाइरहेका छौँ, तर तपाईँ हामी पछिको पुस्ताहरूलाई यो देशबाट दोस्रो दर्जाको नागरिक भएर शरणार्थी बनाएर खेदिसक्छ, खेद्ने षड्यन्त्र गरिसकेको छ। कसरी भन्दाखेरि तपाईँ हामी हरेक कुरामा भिड्दाखेरि, जागिर खाँदाखेरि जनजाति आदिवासीको सर्टिफिकेट लिएर आऊ भन्छ। त्यो के हो त भन्दाखेरि दस्तावेज बनाएको, प्रमाण जुटाएको हो। भोलि तपाईँ हामी त मरिसक्छौँ, तपाईँ हामी मरिसकेपछि तपाईँ हाम्रो सन्तानलाई, तपाईँ हाम्रो छोरा नाति नातिनालाई तिमीहरूको पुर्खा यो देशको होइन, प्रमाण हेर, अब यो देश खाली गर, हाम्रो जनसङ्ख्या बढिसक्यो, खाली गर भन्दाखेरि त्यति बेला तपाईँ र मेरो सन्तानले तपाईँ मलाई थुकेर सराप्नेछ। हाम्रो पुर्खाले गर्दाखेरि आज हामी भूमिविहीन भयौँ, देशविहीन भयौँ, अस्तित्वविहीन भयौँ, अधिकारविहीन भयौँ भनेर त्यति बेला तपाईँ हाम्रो सन्तानले तपाईँ हामीलाई थुक्नेछ, सराप्नेछ। त्यही भएर तपाईँ हामी अब जान्नु, बुझ्नु, उठ्नु एकदमै जरुरी छ। हरेक शब्दको अर्थहरू बुझ्नु होला। खुमाउँदो पाराले राज्य सत्ताले हामीलाई तिमीहरू फोहोरी हो, यो देशको दोस्रो दर्जाको नागरिक हो, तिमीहरू त खेताला, हली गोठालो, कमारा, भरिया हो, शरणार्थी हो, फिरन्ते हो, घुमन्ते हो भनिदिएको छ त्यो जनजाति आदिवासी शब्दले। मतुवाली भनेको पनि त्यही फोहोरी नाम हो। जहाँ रक्सी खाएर मातेर हिँड्नेलाई मतुवाली भनिन्छ, अथवा जहाँ रक्सी बेच्नेलाई मतुवाली भनिन्छ। तपाईँ हामी सबैले जहाँ रक्सी खान्छौँ त, खाँदैनौँ नि त। नखानेलाई पनि मतुवाली, फोहोरी नाम। अनि एउटा बाहुनले चाहिँ, आर्यले चाहिँ रक्सी टिल्ल खाएर त्यो नालीमा मुख जतिन्जेलसम्म लड्दा पनि ऊ चाहिँ कहिले पनि मतवाली हुँदैन। ऊ चाहिँ बाहुन ब्राह्मण नै भयो, ऊ चाहिँ सर्वश्रेष्ठ नै भयो। यसरी विभेद गरेको छ राज्य सत्ताले हामीलाई, संविधानले विभेद गरेको छ। संविधानमा आर्य भनेर उनीहरूलाई इङ्गित गरेको छ। हामीलाई मतवाली, जनजाति, आदिवासी, दलित भनेर इङ्गित गरेको छ। यदि उनीहरूको अस्तित्व सुरक्षित छ आर्य भनेर, हाम्रो अस्तित्व मङ्गोल भनेर किन सुरक्षित छैन त संविधानमा? हामीलाई जनजाति, आदिवासी, मतवाली, दलित भनिरहँदाखेरि, विभिन्न जात जातिमा वर्गीकरण गरिरहँदाखेरि त्यो संविधानले ती आर्यहरूलाई पनि भट्टराई, कोइराला, नेपाल भनेर उनीहरूको जातहरू किन तोकिएन त? अब बुझ्नुहोस्, अस्तित्व भनेको कति ताकतवार शब्द हो। अस्तित्वले अधिकार दिलाउँछ। त्यही भएर अस्तित्व के हो र अधिकारले हामी को हो? अस्तित्वले हामी मूलवासी, अस्तित्वले हामी मङ्गोल र अधिकारले हामी यो देशको मूलवासी हो। र जल, जमिन, वन जङ्गल, यो देशको राज्य सत्ता सबै हाम्रो हातमा हुनुपर्छ। र त्यसो भनिरहँदाखेरि हामीले ती 1495मा आएका ती केही मुठीभरका शासक आर्यहरूलाई पनि खेद्नुपर्छ भनेका छैनौँ। उनीहरूलाई पनि सुरक्षित ठाउँ दिएर, उनीहरू 20% छन् भने 20%को उनीहरूलाई पनि ठाउँ दिएर राज्य सत्तामा पनि उनीहरूलाई राख्नुपर्छ। कुनै समयमा उनीहरू आए आफ्नो ज्यान जोगाउन, त्यसमा उनीहरूको गल्ती छैन, उनीहरूलाई पनि ठाउँ दिएर राख्नुपर्छ। त हामीले यसो भनिरहँदाखेरि तपाईँहरूले पनि बुझ्नुहोला, शब्द, अर्थ र अर्थले पार्ने असरहरू भविष्यमा बुझ्नुपर्नेछ। र आज हाम्रो यो 28औं विश्व मूलवासी दिवस मनाउन विभिन्न जिल्लाहरूबाट धेरै नारी दिदीबहिनीहरू, हाम्रो चेलीहरू पनि आउनुभएको छ। र म आज यस कार्यक्रममा देख्दैछु जतिजना नारी हुनुहुन्छ, पुरुष जतिजना हुनुहुन्छ, नारी पनि बराबरै छौँ आज हामी। खुसी लागिरहेको छ मलाई, किनभने यो हाम्रो लागि एउटा खुसीको कुरा पनि हो। हाम्रो मूलवासी मङ्गोल नारी दिदीबहिनीहरूमा पनि चेतनाको विकास भएछ, राजनीतिक चेतनाको विकास भएछ भन्ने यो एउटा आजको कार्यक्रमको एउटा उदाहरण पनि हो हाम्रो लागि। विश्वका मूलवासी नारीहरू हेर्नुहोस्, मूलवासी नारीहरूले देश चलाएका छन्, राज्य सत्तामा बसेका छन्, मन्त्रीमण्डलमा बसेका छन्। र जुन आज हामी विश्व मूलवासी दिवस मनाइरहेका छौँ, ग्वाटेमालाका रिगाबेर्तो मेन्चु, उहाँ पनि एउटा कुनै देशको मूलवासी नारी हुनुहुन्थ्यो। भनेपछि नारी भनेको एउटा यस्तो शक्ति हो, तपाईँहरूले बुझ्नुहोस्, विश्वको कुनै पनि इतिहासलाई त्यही भएर नारी र घरमा शिक्षित हुनु, नारीमा चेतना आउनु भनेको एउटा ठुलो कुरा हो, त्यो तपाईँ हामीमा हुनुपर्छ। र नारी शिक्षित भएमै यो देश समृद्धि हुन्छ, विकसित हुन्छ। अझ त्यसमा पनि मूलवासी नारीहरू हेर्नुहोस्, एउटा विद्यादेवी भण्डारी जो अन्डर एसएलसी, हेर्नुहोस् है, एसएलसी पनि पास गरेको छैन, नारी हो है, उसको योग्यता छ। क्षमताको योग्यताको कुरा गर्ने हो भने उसको क्षमता कति छ त? राजनीतिक क्षमता, उसको शैक्षिक क्षमता, योग्यता कति छ त? क्षमता र योग्यताको कुरा गर्ने हो भने र पनि ऊ कसरी राष्ट्रपति भयो त? नाकको साइज र आँखाको गहिराई हेरेर विभेद गर्ने विभेदकारी के छ त? राज्य सत्ता छ। ऊ चाहिँ नाक चुच्चो भएको हिसाबले, आँखा ठुलो भएको हिसाबले क्षमता योग्यता नभए पनि राष्ट्रपति बने। अनि हाम्रो शिवमाया तुम्बाहाम्फे जो सांसद हुनुहुन्छ एमालेको, उहाँले चाहिँ राजनीति शास्त्रमा पिएचडी गर्नुभएको छ। त क्षमताको कुरा गर्ने हो भने त शिवमाया तुम्बाहाम्फे हुनुपर्ने हो नि त, होइन राष्ट्रपति त। तर किन हुनु भएन? किन हुनु भएन? किन भन्दाखेरि राज्य सत्ताले के गरेको छ त? राज्य सत्तामा विभेद छ। के को विभेद? वर्ण विभेद। त्यो वर्ण विभेदलाई चिरेर अब हामी अगाडि बढ्नुपर्छ, अस्तित्वको लागि, अधिकारको लागि, समानताको लागि अगाडि बढौँ भन्दै म अब धेरै समय लिन चाहन्न। म पछि धेरै वक्ताहरू पनि हुनुहुन्छ र सम्पूर्णलाई म यो 28औं विश्व मूलवासी दिवसको शुभकामना दिन चाहन्छु र यहाँलाई धन्यवाद पनि दिन चाहन्छु।